एउटा प्रश्न मेरो दिमागमा बार बार आइरहन्छ, को हो त म? Who am I? जब यसबारेमा म सोच्छु म आफै छक्क पर्छु, को हो त म र यो ब्रह्माण्डमा मेरो हैसियत के छ? जब म जन्मिएँ एकजना नवजात शिशुको रूपमा, जन्मेको कति दिनपछि एकजना विशेष व्यक्तिले मेरो नामकरण गरिदिनु भयो, तिम्रो नाम अमुक हो भनेर। त्यसको कति दिन पछाडि मेरो परिवारले मलाई सिकाए, त अमुक कुलको व्यक्ति हो अथवा तेरो धर्म यो हो भनेर। त्यसको कति दिनपछि जब म अलिक ठुलो भएँ, यो समाजमा घुलमिल्नु थालेँ, मलाई थाहा भयो मेरो जाति यो रहेछ भनेर। अर्थात् सबै नै मैले बाहिरबाटै पाएको रहेछु, मेरो आफ्नो भन्ने त केही पनि रहेन रहेछ नि त यहाँ। र अगर मैले छोटो हिसाबले मेरो परिचय दिनु पर्यो भने म के भन्छु भने म एउटा जीवित आत्मा हो। जस्तो यो ब्रह्माण्डभरि धेरै प्राणीहरू छन्, त्यस्तै प्राणीहरूमध्ये म एक मानवरूपी प्राणी हो। र अगर मेरो हैसियत जान्नु चाहनुहुन्छ यो ब्रह्माण्डमा भने राजस्थानको जुन मरुभूमि छ, त्यो मरुभूमिमा एउटा बलुवा उठाएर अगर हामीहरूले त्यसको जोखमाग गर्दा त्यसको जति हैसियत छ, मेरो पनि यो ब्रह्माण्डमा त्यति नै हैसियत छ। त्योभन्दा धेरै मेरो केही पनि छैन यहाँनिर, बस त्यति नै छ मेरो जीवन कहानी, मेरो सानो परिचय। धन्यवाद।